प्राधिकरणमा हरेक दिन करिब 35 करोड रुपियाँ चाहिँ कलेक्सन हुन्छ। 35 करोड रुपियाँ हरेक दिन। त्यो पैसा पनि म्यानेज गर्न सकेन, त्यति पनि क्यास फ्लो म्यानेज गर्न सक्दैन भन्ने हुन्छ।
हितेन्द्र देव शाक्यले के भन्नुभयो भने खास गरेर काम गरेका कन्ट्र्याक्टरहरूलाई भुक्तानी दिनुपर्ने नै 11 अर्ब छ, 11 अर्ब छ, प्राधिकरणको खातामा पैसा छैन, अब छोटो अवधिको लागि भए पनि 10 अर्ब त ऋण लिँदैछौँ हामी भनेर भन्नुपर्ने अवस्था प्राधिकरणमा आयो भनेपछि त प्राधिकरण कसरी नाफामा छ भन्ने, प्राधिकरणसँग पैसा छैन, प्राधिकरणको अवस्था त यस्तो रहेछ, घाटामा पो रहेछ भनेर मैले सोध्ने प्रश्न त भ्यालिड क्वेसन होला नि।
211 अरबको चाहिँ सम्पत्तिबाट अहिले चाहिँ 644 अरब पुगेको छ। त्यत्रो चाहिँ 3 गुणाले सम्पत्ति बढेको छ। त्यो त लगानी गरेर हो नि त। त्यो नाफा हामीले लगानी गरौँ। अब क्यासको कुरा, क्यास चाहिँ हामीसँग करिब चाहिँ 10 अरब 10 करोड रुपियाँ छ भनेर त उहाँहरूले लेख्नु भएको छ, मैले छोड्ने बेलामा होइन, 10 अरब
डलरमा रहेछ, मुद्दतीमा रहेछ, चल्तीमा रहेछ, तर उहाँले भन्नुभयो 11 अर्ब त तिर्नु छ।
त्यो सबै खर्च गर्न मिल्ने हो। तिर्नु त 11 अरब मात्रै होइन, ऋण कति छ त 150 अरब, 250 अरब पनि छ नि होइन। त्यो त लङ टर्म दायित्वहरू पनि छ, तिर्दै जाने हो। त्यो चाहिँ अब अहिले तत्कालको जुन कन्ट्र्याक्टरको 11 अरब तिर्नुपर्ने भन्ने छ, त्यो 11 अरब भनेको अहिले तत्कालै 11 अरब तिर्ने होइन नि त।